दर्शकबिन भुपेन्द्र पुग्ने भए जेल। हो दर्शकबिन, यतिखेर भुपेन्द्रले पहिले आफ्नो गाडीले ठक्कर दिएको बटुवालाई हस्पिटलबाट डिस्चार्ज हुन खोज्दा 4.5 लाख रुपियाँ पैसा तिर्नु परेको थियो। सो पैसा हस्पिटलमा तिरे मात्र त्यो व्यक्ति चाहिँ हस्पिटलबाट डिस्चार्ज हुने भएका थिए। तर भुपेन्द्रले भने त्यो पैसा तिर्न नसक्दा यतिखेर भने प्रहरीको फन्दमा भुपेन्द्र परिसकेका छन्। किनभने कुनै पनि मानिसलाई आफ्नो गाडीले ठक्कर दिइसकेपछि पूर्ण रूपमा सन्चो नभएसम्म उपचार गरेर हेरचाह गर्नुपर्ने हो। तर भुपेन्द्रले भने व्यक्तिलाई हेरचाह नगरी हस्पिटलमा छोडेर घरमा आएर वास्तै नगरी बसेका थिए भुपेन्द्र। तर यतिखेर भने त्यस गाडीले ठक्कर दिएको बटुवाको श्रीमतीले फोन गर्दै भुपेन्द्रलाई भनेका हुन्छन् कि हस्पिटलले मेरो श्रीमानलाई डिस्चार्ज गर्ने रे, पैसा पनि 4.5 लाख रुपियाँ खर्च भएको छ, यो पैसा तिरे मात्र श्रीमानलाई हस्पिटलले डिस्चार्ज गर्ने रे, तसर्थ छिटो आएर 4.5 लाख रुपियाँ तिर्दिनु, तसर्थ यस हस्पिटलले मेरो श्रीमानलाई डिस्चार्ज गरिदिनेछ भनेर त्यस बटुवाको श्रीमतीले भुपेन्द्रलाई फोन कल गरेका थिए। तर भुपेन्द्रले भने यताउता पैसा खोज्दा पनि नपाएपछि र आफ्नै श्रीमती भुन्टीको गरगहना बेचेर त्यस बटुवाको हस्पिटल खर्च तिर्ने भनेर भुपेन्द्रले भने सोचेका थिए। तर भुन्टीले भने पहिले नै आफ्नो आमा सिकिस्त बिरामी हुँदा आफ्नो श्रीमानले सपोर्ट नगर्दा र कतैबाट पनि खर्च जुटाउन नसकेपछि आफूले लाएको सारा गरगहना बेचेर आफ्नो आमाको उपचार गरेकी थिइन्। तसर्थ यतिखेर भने भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीको गरगहना बेचेर त्यस बटुवाको हस्पिटल खर्च तिर्ने निदो गर्दै गर्दा भुन्टीसँग त्यो गरगहना नभएपछि भुन्टीले पहिले नै गरगहना बेचेर आफ्नो आमाको उपचार गरेको कुरा थाहा पाएपछि भुपेन्द्र भने भुन्टीसँग पनि रिसाएका छन्। हो दर्शकबिन, यसरी भुन्टी र भुपेन्द्रको सम्बन्धमा केही मिलन हुँदै गर्दा यतिखेर भने यो गरगहना बेचेको न्युमा नै पैसा नभएकै न्युमा भुन्टी र भुपेन्द्रको सम्बन्धमा भने फेरि दरार उत्पन्न भएको छ। हो दर्शकबिन, यतिखेर भुन्टीकी आमा पनि हस्पिटलबाट डिस्चार्ज हुने भएकी छिन्। किनभने हस्पिटलबाट टोकलेले पनि आफ्नो बहिनी भुन्टीलाई फोन गरेर भनेका थिए कि हाम्रो आमालाई पनि हस्पिटलले भोलि डिस्चार्ज गर्ने रे, कि कति खर्च लाग्छ, यतिखेर त तैँ र तिम्रो पनि सम्बन्ध राम्रो छ, तसर्थ पैसा पुगेन भने म तिमीलाई फोन गरौँला भनेर टोकलेले भनेका हुन्छन् आफ्नो बहिनी भुन्टीलाई। तर यो कुरा भने टोकलेलाई थाहा थिएन कि भुपेन्द्रसँग पैसा छैन र भुपेन्द्रले गहना बेचेर त्यो बटुवालाई तिर्ने भनेर भुन्टीले भनेका कुरा हो। दर्शकबिन, यसरी भुन्टी सिरियलमा सबैतिर सम्बन्धमा भने दरार उत्पन्न भएको छ। हो दर्शकबिन, तपाईहरुलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि तपाईहरुलाई भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला, ताकि हामी यस्तै खालका रिभ्यू भिडियोहरू तपाईहरु माझमा प्रस्तुत गरी आउनेछौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।